रचनात्मक सृजना बोकेर,
मनोरञ्जनको सलामी ठोकेर,
गीत संगीत
साहित्य
विविधतामाथि तपाई हाम्रो दौतरी साहित्यिक चौतारी, साहित्यिक चौतारी।
तपाई हाम्रो तरी।
गीत, संगीत, साहित्य र सर्जकहरूको एक मात्र कार्यक्रम साहित्यिक चौतारी।
सत्य मनको आँखी झ्यालबाट, सत्य मनको आँखी झ्यालबाट च्यार हेरे, सत्य मनको आँखी झ्यालबाट च्यार हेर त तिमीले पनि अनकण्ठार बगरहरूमा, अनकण्ठन बगरहरूमा क्याक्टरहरू उफ्रिएका छन्, अनकण्ठा बगरहरूमा क्याक्टरहरू उफ्रिएका छन्। विश्वास लागेन, विश्वास नलागे, विश्वास नलागे च्याई त हेर, विश्वास नलागे च्याई त हेर, मनको आँखी झ्यालबाट थाहा छैन उनीहरूलाई, मनको आँखी झ्यालबाट थाहा छैन उनीहरूलाई, आफू बाँचेको घाइते युग लिएर, आफू बाँचेको घाइते युग लिएर कैयौँ युग बिताए, बिताए यसरी नै, कैयौँ युग बिताए यसरी नै ठिङ्ग उभिएर, कैयौँ रात बिताए यसरी नै ठिङ्ग उभिएर, उजाड निराश, उजाड निराश विभाषा कैयौँ लामा रातहरू, उज्याल उडास विभाषा कैयौँ लामा रातहरू, सूर्यको प्रचण्ड ताप, सूर्यको प्रचण्ड ताप अनि तातो हावाको बेगले, अनि तातो हावाको बेगले उडाएर धुलोसँगै बाँच्न विवास छन्, उडाएर धुलोसँगै बाँच्न विवास छन् ती क्याक्टरहरू, ती क्याक्टरहरू। सत्य बाँचेका नै छन्, सत्य बाँचेकै नै छन् ती क्याक्टरहरू त, ती क्याक्टरहरू त आफू बाँचेको घाइते युग लिएर, ती क्याक्टरहरू त आफू बाँचेको घाइते युग लिएर, बादलको अङ्गभङ्गसँगै क्याक्टसका आँखाहरू आकाशतिर फर्किदिन्छन्, एक झोक वर्षको आशामा, एक झोक वर्षको आशामा। यसरी नै, यसरी उजारियो समस्याका बादल बावजुद पनि एउटा सानो सम्भावनाको आशामा भत भत पोल्ने बलुवाको नाङ्गो डाँडाहरूमा समेत वसन्तको विश्वास लिएर बाँच्न सक्छन् क्याक्टसहरू, बाँच्न सक्छन् क्याक्टसहरू। तपाईँलाई मैले लिला निशा दिदीको क्याक्टस नामक एउटा कविता सुनाएँ, क्याक्टस नामक एउटा कविता सुनाएँ। यहाँ क्याक्टसको वेदनाहरूलाई विस्फोटन गरिएको थियो। हजुरहरूलाई पनि मन पर्यो होला भन्ने आशा राखेको छु। अब दोस्रोमा छ नयाँ साल। नयाँ साल दोस्रो कविता नै हो। वहीँ लीला शिलाको पुस्तक बुढो रुख र सान्नानीको इन्द्रेणीबाट यी कार्यक्रम, यी लेखहरू हाम्रो कार्यक्रम साहित्यिक चौतारीमा प्रसारण भइरहेको छ। नयाँ सालको भित्ते पात्रोमा, नयाँ सालको भित्ते पात्रोमा खै के छ र? नयाँ सालको भित्ते पात्रोमा खै के छ र? उही 1 2 3 4, उही 1 2 3 4, सोम मङ्गल बुध, सोम मङ्गल बुध, पुरानो पात्रो झैँ मात्र छ, पुरानो पात्र झैँ मात्र छ। बस बस नयाँ साल आएको सूचनामा, बस नयाँ साल आएको सूचनामा नयाँ पात्रो आएको छ, नयाँ पात्रो आएको छ। अब अर्को कवितै छ, घात। कस्तो प्यारो यो घात, कस्तो प्यारो यो घात, झन सम्झनामा बित्यो रात। कस्तो प्यारो यो घात, सम्झनामा बित्यो यो रात, भन्छन् आइमाईको जात, भन्छन् आइमाईको जात, नगर तिमी यस्तो बात, नगर तिमी यस्तो बात। वैशालु यौनको मात, फुल झर्यो मात्र रह्यो पात, फुल झर्यो मात्र रह्यो पात। यो लिला निशा दिदीको कविता पाँचौं छौँ कविता सुनाए हजुरहरूलाई। के कस्तो लाग्छ हजुरहरूले आफ्नो प्रतिक्रियाहरू हाम्रो युट्युब च्यानल केके क्रिएटिभ क्रिएसन साहित्यिक चौतारी कार्यक्रमको इनबक्समा इनबक्स गरिदिनुहुन्छ भन्ने पनि आशा राख्दछु। अनि यहाँ अब अर्को एउटा छ, समय र धनेहरू। यो अलिकति ऐतिहासिक खालको कविता छ, सुन्नु होला के कस्तो लाग्छ। यो पनि उहीँ बुढो रुख र सान्नानी, बुढो रुख र सान्नानीको इन्द्रेणीबाटै लिला निशा दिदीले नै रचना गर्नुभयो कविता हो। सुन्नुहोला के कस्तो लाग्छ, प्रतिक्रिया छोड्नुहोला। समय र धनेहरू, समयको गतिसँगै, समयको गतिसँगै धनेहरू निरन्तर हिँडिरहेछन्, धनेहरू निरन्तर हिँडिरहेका छन्। भूगोलको आकाङ्क्षा र देशान्त नहुँदै आँखामा सपनाको सुन्दर ताजमहल उठाउँदैछ। आकाशमा सपनाको सुन्दर ताजमहलहरू उठाउँदैछ। बेबिलोन बगैँचा झोले झैँ झुल्दै, झोले झैँ झुल्दै, झोले झैँ झुल्दैछ। मङ्सिङ मानसिङ मानसिङजनहरूमा, मर्सिजिङहरूमा, अनि त धनेसँगै मनमाया र जुटेहरू पनि तम्सिँदैछन्। लस एन्जलसको आइट्रेसिया हेर्न हिँड्दैछन्, हिँडिरहेछन्, हिँड्दैछन्, हिँडिरहेछन्। अडिने कुनै ठोस निर्णय नै छैन। हिँड्न जान्दछ, लड्न जान्दछ। बहादुर भएर दोस्रो विश्वयुद्ध लडेका छन्, फुक्ल्यान्डको युद्ध जितेका छन् हाम्रो धनेहरूले, हाम्रो धनेहरूले। तर उनीहरूले कहिल्यै सोचेनन्, तर उनीहरूले कहिल्यै सोचेनन् कसका निम्ति के का लागि युद्ध लडे, कसका लागि के को निम्ति युद्ध लडे। हाम्रा धनीहरू काम गर्न जान्छन्, हाम्रो धनीहरू काम गर्न जान्दछन्, दाम माग्न जान्दछन्, आशाको सुरक्षार्थ आफ्नो अस्तित्व गुमाउन जान्दछन्। आशाको सुरक्षार्थ आफ्नो अस्तित्व गुमाउन जान्दछन्, कसैको निम्ति प्राण उत्सर्ग गर्न सक्दछन्, तर अन्यायको विरुद्ध एक मुठी आवाज उठाउन सक्दैनन्। त्यसैले त गर्वमा तुइयो, त्यसैले त गर्वमा तुइयो। दार्जिलिङ पनि दुख्दैछ, दार्जिलिङ पनि दुख्दैछ, भुटान त झन दुखिरहेछ। दार्जिलिङ पनि दुख्दैछ, भुटान त झन दुखिरहेछ। अनि आशामा हिँडबोध पनि नदेखिएको कहाँ हो र? अनि आशामा डिङ्गबोध पनि नदेखिएको कहाँ हो र? अब त पटक्कै विश्वास छैन फेरि अर्को ठाउँ दुख्दैन भनेर। अब त पटक्कै विश्वास छैन फेरि अर्को ठाउँ दुख्दैन भनेर धनेहरू तेस्रो विश्वयुद्ध लड्दैनन् भनेर, किनकि धनीहरू तेस्रो विश्वयुद्ध लड्दैनन् भनेर, किनकि धनीहरू समयको गतिसँगै निरन्तर हिँडिरहेछ। त्यसैले त धनीहरू निरन्तर समयको गतिसँगै निरन्तर हिँडिरहेछ। गाँस बाँस कपास र स्वास्तित्वको सुन्दर सपना पछ्याएर, घाँस बाँस कपास र सो अस्तित्वको सुन्दर सपना पछ्याएर भूमध्यासङ्गर हुँदै हिँडिरहेछन्, हिँडिरहेछन्, हिँडिरहेछन्। धनीहरू हिँडिरहेछन्, निरन्तर हिँडिरहेछन्। धनीहरू निरन्तर हिँडिरहेछन्, हिँडिरहेछन्, सो अस्तित्व बेचेर, सो अस्तित्व बेचेर। धन्यवाद आदरणीय दर्शकहरू। आज मैले फेरि एपिसोड 13 का लागि के के क्रिएटिभ क्रिएसन युट्युब च्यानलको कार्यक्रम साहित्यिक चौतारीमा बुढो रुख र सान्नानीको ईन्द्रेनी लिला निशा दिदीको कविता सङ्ग्रहबाट कविताहरू सुनाए। हजुरहरूलाई के कस्तो लाग्छ, जहाँसम्म लाग्छ राम्रै लाग्छ होला भन्ने आशा राख्दै आजको यस एपिसोडबाट बिदा चाहन्छु। पूर्ण अर्को एपिसोडमा भेट्ने बाचाको साथ हजुरहरूले हाम्रो च्यानलमा के कस्तो हामीले सुधार लिनुपर्ने आफ्नो प्रतिक्रियाहरू छोड्दै रहिदिनुहुन्छ भन्ने आशाको साथ बिदा चाहन्छु। धन्यवाद।